गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर।
यस्तो छ, अब राम्रो चिजको चाहिँ सबैले प्रशंसा गर्नुपर्छ।
अनि तपाईँको गएर त्यहाँको चाहिँ रोदी घर हरेक कुराहरू त्यहाँनिर चाहिँ यस्तो मजासँग घुसाइएको छ। गीत सङ्गीत शब्द र सङ्गीत आफ्नै ठाउँमा लगभग मेरो हिसाबले एभरेज मान्छु म चाहिँ होइन।
किन भाउ खाकी छौ गीत मुखमा, पिँडालु राखी छौ गालमा।
भिडियोले यस्तो मात खुवाइदिएको छ नि।
नरौन धुरुरु मैले म्यासेज पठाउँछु खुरुरु, निरपानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सोल।
पल टिभीमा हुनुहुन्छ सङ्गीत तथा गायक, संगितकार तथा गायक हुनुहुन्छ बिकास पाण्डे। यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्णलाई, धेरै धेरै नमस्ते भन्न चाहन्छु। हामी सिमरा स्टुडियोबाट होइन, हामी सिमरा स्टुडियोबाट सबैलाई एकदमै यो चिसो चिसो welcome भनौँ न, एकदम बाहिर धेरै गर्मी छ, हामी चाहिँ भित्रबाट चिसो welcome गर्न चाहन्छौँ। ए खाम त भने सुन्तला पानी नखाउ भने दुवैको ज्यान जानी बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय सुन्तला पानी नखाउ भने दुवैको ज्यान जानी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
आदरणीय दर्शक, यतिखेर हामी तपाईँ माझमा पल टिभीमा छौँ र पल टिभीमा आज हामीले जुन अहिले गलबन्दी गीत छ प्रकाश सपुतको, त्यो एक नम्बर ट्रेन्डिङमा नै रहिरहेको छ र सोही विषयमा एउटा चाहिँ भनौँ न एउटा सङ्गीतकारले तथा गायकले चाहिँ त्यो गीतलाई कसरी लिएको छ त, सो विषयमा आज हामीले तपाईँ माझमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। विकासजी, जस्तो कि अहिले जुन गलबन्दी गीत चाहिँ लामो समयदेखि ट्रेन्डिङ नम्बर 1मा रहन सफल भएको छ होइन, यो गीत चाहिँ निकै अहिले चर्चामा पनि छ, पब्लिकले चाहिँ त्यसलाई चाहिँ मन पराएका रुचाएकोले नै एक नम्बर ट्रेन्डिङमा भएको हो।
हजुर हजुर,
यो विषयमा तपाईँको चाहिँ भनाइहरू, गीत चाहिँ कसरी चाहिँ त्यो स्थानमा पुग्न सक्यो, तपाईँको विश्लेषण के छ, बुझाइ के छ?
यस्तो छ, अब राम्रो चिजको चाहिँ सबैले प्रशंसा गर्नुपर्छ। वास्तवमा लोक सङ्गीत अनि दोहोरी गीत अनि रोदी घर होइन, त्यो तिन चिजको त्यो एउटा केमिस्ट्री छ नि हाम्रो नेपालको लोक सङ्गीतको विशेषता। अनि तपाईँको गएर त्यहाँको चाहिँ रोदी घर हरेक कुराहरू त्यहाँनिर चाहिँ यस्तो मजासँग घुसाइएको छ। गीत सङ्गीत शब्द र सङ्गीत आफ्नै ठाउँमा लगभग मेरो हिसाबले एभरेज मान्छु म चाहिँ होइन। भिडियोले यस्तो मात खुवाइदिएको छ नि। भिडियोमा आफैमा एक अञ्जली अधिकारी बोल मायाबाट उहाँ आउनु भएको होइन, उहाँको त्यो मासुमपन, लजालुपन अनि उहाँको फेसियल एक्सप्रेसन, उहाँले लगाउनु भएको ड्रेसअपको जुन चाहिँ एउटा सुहाएको होइन, एउटा गाउँले टिपिकल, अत्यन्तै गाउँले टिपिकलमा नि सुन्दरी एउटा चाहिँ अप्सरा जस्तो उहाँलाई देखिएको छ। खोइलाको तपाईँको चाहिँ त्यो बिर्को हालिएको छ मादलमा, तपाईँले याद गर्नु भएको छ पहिला पहिला गीतहरूमा ए खरी झरे झरला घन्काइदेऊ मादलु भन्ने यो भाषा पनि त्यति बेलै त्यहीँबाट निस्क्यो। किनकि मादल यस्तोसँग बजाउने अरे खरी झर्नु, किनकि त्यहाँ खरी झरेको मादल पनि प्रयोग भएको छ। किनकि बिना खरीको मादल राम्रोसँग बज्दैन, तर एउटा टुक्रो त्यहाँबाट झरेको छ, त्यो देखाइएको हो भने
जस्तो नेपाली टिपिकल शब्दहरू होइन, पुरानो कुराहरू त्यहाँ जस्तो कि रोदी घरमा हुने शब्दहरू एकदम नेचुरल कुराहरू पनि त्यहाँ राखिएको छ होइन, त्यहाँ चाहिँ विभिन्न संवादहरू हामीले सुन्न पाउँछौँ।
हो। त्यो संवाद होइन। रोदी घरमा कस्तो छ भने एउटा जमात आफैमा गाउँमा सफा सुग्घरीपन पनि हाम्रो गाउँमा कमै हुन्छ, किनभने बिहान मान्छे खेतमा जान्छ होइन, राति आउने बेलामा कसैले नुहाउने फुर्सद पनि हुँदैन। त्यहाँ हेर्नु भएको छ त्यो भिडियो, कोही मान्छे त्यत्तिकै लुङ्गीमा आएको छ, ऊ स्वयं त्यो गीतको मुख्य नायक हुनुहुन्छ प्रकाशजी, उहाँ पनि कट्टुमा आउनु भएको छ हाफ प्यान्टमा, उहाँले प्लास्टिकको बेल्ट पनि लगाउनु भएको छ। गाउँतिर राम्रो राम्रो पाकिस्तानमा बनेका अथवा विदेशतिर बनेका छालाको बेल्ट पनि पुग्दैन, हो कि होइन? अनि तपाईँको त्यहाँनिर अर्को छैन हाम्रो रोदी घरको विशेषता के छ भने, मैले पनि लोकसङ्गीतमा हाम्रो रगत रगतमा हाम्रो लोकसङ्गीत छ। हामी नेपाली जन्मिँदा बित्तिकै पनि हाम्रो रगतमा लोकसङ्गीत हुन्छ बेजी होइन।
त्यहाँ चाहिँ लाहुरबाट आएको मान्छे चट्ट क्यासेट स्यासेट बोकेर होइन टक्क लाएर अनि बाटैमा ऊ घर नगइकन पनि त्यो लाहुरे रोदी घरमा बस्छ क्या। ल हेर्नुहोस् रोदी घरको पावर होइन।
विकासजी, अहिले हामीले चाहिँ यो लोक सम्बन्धी र केही चर्चाहरू गरिरहेका छौँ होइन। जस्तो यही लोककै गीतको कुरामा लोक दोहोरी र चाहिँ तपाईँको चाहिँ रोदीघरको कुरा गर्दाखेरि केही पुराना गीतहरू पनि जीवन्त रहने गीतहरू पनि छन्, त्यो विषय र अहिले तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ?
हो, यो कुरा एकदमै समय सान्दर्भिक लाग्यो। तपाईँले त्यो गीतले गलबन्दीले गर्दाखेरि नेपालको लोकसङ्गीत फेरि आफ्नै ठाउँमा फर्किएको, हामीलाई लोकलपन चाहिन्छ, हामीलाई आफ्नोपन चाहिन्छ, हामी त्यही ठाउँको, हामीलाई त्यस्तै चाहिन्छ। किन लोकसङ्गीत आज विश्वको तपाईँको मान्छेले पनि, तपाईँको अमेरिकाको एकजना महिला हुनुहुन्छ, मैले उहाँको नाम भुलेँ, उहाँले नेपालको चाहिँ लोकसङ्गीतमा उहाँले PhD गर्नुभएको छ, अहिले पनि युट्युबमा उहाँले गाउनुभएका गीतहरू तपाईँ हेर्न सक्नुहुन्छ होइन। त्यसले गर्दा अहिले बर्बादै भएको एकदम कनिकुथी एकदम जबरजस्ती फिल्म लाइनको मोडलहरू त्यहाँ छिराउने होइन, यो हुन्छ नि त। लोकसङ्गीत आफ्नै धारमा जान दिनुपर्छ क्या होइन। ग्ल्यामर आवश्यकता परेको खण्डमा देखिरहेछ त, त्यो भिडियोमा नेचुरल ग्ल्यामर त आएको छ त, मान्छेलाई त सिरिङ्ग सिरिङ्ग हुन्छ त्यो एक्टरहरू देख्दाखेरि। मेरो प्यारो भाइ त्यहाँ कस्तो राम्रो, अघि पनि हामी त्यो भिडियो हेरेर हाँस्यौँ, ए पालिसी क्या हो, हल्का ग्यास्ट्रिकको समस्या, लाइक नेपालीहरू जन्मिँदै ग्यास्ट्रिक लिएर जन्मिन्छ भन्ने कुरा पनि, तर त्यहाँ राख्न राखे पनि तर त्यसले भिडियो सफल हुनलाई नि त्यो यस्तो राम्रोसँग मसलाहरू मिलाइएको छ नि, त्यसले गर्दा पनि त्यो भिडियो राम्रो छ, मलाई चाहिँ एकदम मन पर्यो।
र एउटा पुरानो जस्तै एउटा चाहिँ तपाईँकै स्वरबाट एउटा पानको पात
भन्दा पानको पात बमबहादुर दाईले गाउनु भएको, मैले धेरै ठाउँमा यो गीतलाई गाउँछु। माया तिमी नरौन धुरुरु, नरौन धुरुरु, मैले म्यासेज पठाउँछु खुरुरु, निरपानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सोलल, नरौन धुरुरु, नरौन धुरुरु, मैले म्यासेज पठाउँछु खुरुरु, निरपानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। अहिले यो गीत गाइरहँदाखेरि पनि तपाईँ कस्तो नाचिरहनु भएको छ होइन। लोकसङ्गीतमा कति पावर हुन्छ हेर्नुहोस्। मलाई पनि लोकसङ्गीत, मैले पनि धेरै गीतहरू गरेको छु लोकसङ्गीतमा, जस्तो डबल माया होइन, झिमझिम भनी होइन। मलाई त्यो गीत लोकसङ्गीतमा चुर्लुम्म डुबेर पनि हामीले काम गर्दाखेरि पनि यसो एरेन्ज गर्दाखेरि लोकसङ्गीतमा पावर आउँछ क्या। त्यसले गर्दाखेरि यो गीत त्यही चिजको कमी थियो, नेपालमा आउन आवश्यकता थियो, आयो। बाँकी आउने लोक सङ्गीतका कलाकारहरूले पनि त्यो चिज बुझ्न जरुरी छ, हामीले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ।
तपाईँले सङ्गीत गर्नुभएको यस सरकार चाहिँ राम्रै एकदम चर्चामा थियो, त्यो गीत पनि चर्चामा आयो। अब यस सरकार 2 को चाहिँ आज मात्रै तपाईँले चाहिँ त्यसको पोस्टर सार्वजनिक गर्नुभएको छ कमिङ सुन भनेर, त्यो चाहिँ कस्तो खालको गीत रहन्छ र समाजलाई त्यसले चाहिँ के सन्देश प्रवाह गर्छ?
जनता भाषण हाहाकार यस सरकार 2 हाम्रो गीतको बोल जनता भाषण। अब तपाईँ आफै हुनुहुन्छ, तपाईँ आफै हामी यो देशको नागरिक, हामी कुन कुन कुराले आजित छौँ होइन। जस्तो मलाई अहिले पनि याद आउँछ जनगायक जीवन शर्मा होइन, उहाँले गाउनुभएका यस्ता गीतहरूको अहिले पनि हाम्रो राज्यमा हाम्रो देशमा सम्मान हुन सकेको छैन क्या होइन। हामीले चाहिँ यो समाजमा जे चिज छ त्यो चिजलाई हामी सङ्गीतको माध्यमबाट उतारिरहेका छौँ। आदरणीय दाजु हुनुहुन्छ गिरिजा अधिकारी, जो मकवानपुरको चर्चित पत्रकार हुनुहुन्छ, उहाँको शब्द, उहाँकै प्रेजेन्टेसनमा सिक्वेल 2 हो यो। हामीले यस सरकार पहिला बेरोजगार समस्याको कथाहरू उठाएका थियौँ होइन। यसमा भने सबै किसिमको समस्या छ देशमा भएको, एज अ माफिया तन्त्रदेखिबाट लिएर किसानहरू पीडामा परेको कुरादेखिबाट लिएर देशलाई यो ढङ्गले जुन चलाइएको छ, जुन रेमिट्यान्सले मात्रै देश कहिलेसम्म चलाउने भन्ने कुरा लिएर सम्पूर्ण देशको छोटो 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 मसलाहरू राखिएको छ। यसमा पहिलाभन्दा भिडियो अझ धेरै राम्रो बनेको छ जस्तो लाग्छ। हामीले अस्ति भिडियो पनि हेरेका थियौँ। समग्र देशको समस्यामा नै आधारित छ जस्तो लाग्छ मलाई यसपालि।
हुन्छ विकासजी, यहाँलाई अग्रिम शुभकामना, तपाईँले एकदम राम्रो सफलता।
एकचोटि फेरि हामी गलबन्दी भन्ने गीत गाउँछौँ, माहौलै गलबन्दीको छ होइन, होइन?
हुन्छ हुन्छ, हस् हस्।
बोल माया किन भाउ खाकी छौ कि त मुखमा पीडालो राखी छौ
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, किन भाउ खाकी छौ गीत मुखमा, पिँडालु राखी छौ गलबन्दी। है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे मेरो माया कहाँ पुग्यो भने रुख चढी, हेर्दैछु म पनि गलबन्दी। है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, कहाँ पुग्यो भने रुख चढी, हेर्दैछु म पनि गलबन्दी। है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। नमस्ते। अनि यही भिडियो मार्फत पनि म सम्पूर्ण दर्शकहरूलाई आह्वान गर्न चाहन्छु। हामी अहिले सिमरा स्थित हामी सिमरा म्युजिक स्टुडियोमा छौँ। जति पनि यहाँ हाम्रो एरेन्ज भयो, भिडियो एडिटिङ, म्युजिकको इन्स्ट्रुमेन्टहरू पनि यहाँ पाउँछ। अनि रेकर्डिङ एकदम फर्स्ट क्लास क्वालिटीमा हुन्छ, एकदम राम्रो छ। हाम्रो अभिषेक भाइ यहाँको एरेन्जर, भिडियो एडिटिङ प्लस गिटारिस्टमा हाम्रो सुमन भाइ, अनि यो स्टुडियोको चाहिँ सञ्चालक चाहिँ हाम्रो सुनिल भाइ हुनुहुन्छ। सम्पूर्ण टिम छ, सबैले सपोर्ट गर्नु होला। म्युजिक सम्बन्धी काम गर्नु परेमा चाहिँ हामीलाई सम्झनु होला भन्न चाहन्छु होइन। हाम्रो यता अभिषेक भाइ चाहिँ हाँसिरहेको छ। र पल खबरलाई धेरै धेरै धन्यवाद, स्पेसल्ली मेरो मित्र बेजी उता क्यामेरा खिचिरहनु भएको छ। धेरै धेरै धन्यवाद, यसरी नै साथ दिनु होला भन्न चाहन्छु। नमस्ते।
आदरणीय दर्शक, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, सँगै बेल आइकन पनि दबाउन नछुटाउनुहोला।